भदौ 24 गतेको आन्दोलनको क्रममा आन्दोलनकारीले सबैभन्दा बढी सिंहदरबारभित्र चाहिँ ध्वस्त बनाएको भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। त्यो हाम्रो आफ्नो अवलोकनबाट पनि देखिन्छ। तपाईँहरूले अध्ययन गरिसक्नुभयो यहाँ कति क्षति पुगेको छ भन्ने?
धन्यवाद। यसमा यस्तो छ, मैले त्यो जलिरहँदा पनि एकपटक आएँ, यो एकदम बिटर टु से। म त्यसपछि 3 पटक गएँ। आज बिहान मात्रै पनि म सबै कोठा, सबै तला, सबै कोठा घुमेर आएँ। र अब यसरी त्यसको कुनै कागजको, कुनै फर्निचरको र कुनै त्यो पुरातात्विक चिजको भ्यालुएसन, मोनिटरी भ्यालु गर्न सजिलो छैन,
टाइम लाग्छ।
अब जस्तो कुनै पुरातात्विक चिज छ, 200 वर्ष पुरानो चिज छ, त्यसको कसरी मोनिटरी भ्यालु त्यो त हाम्रो वर्थ हो कि जो कि कहिले चाहिँ त्यसको मोनिटरी हुनै सक्दैन। अब के भन्छ त्यो बहुमूल्य भनेको अमूल्य चिजहरू, त्यस्ता धरोहर सम्पदाहरू, अब त्यसको त छैन, त्यसको गाह्रो छ, कति कसरी प्राप्त भएका थिए, धेरै थिए।
ती थिए त्यहाँ, त्यस्ता सामग्रीहरू थिए त्यहाँ
तपाईँको उतापट्टिको जुन चाहिँ प्रधानमन्त्री निवासको तलदेखि टप टु बटम पुरै ध्वस्त भएको छ, त्यसमा चाहिँ पुरातात्विक चिज म्याक्सिमम् थियो। मैले संयोगवश हेर्न पाइयो। त्यहाँ माथि जाँदाखेरि यो 200-300 वर्ष इतिहासको, राणाकालीनको, त्यहाँभन्दा पुरानो इतिहासका चित्रहरू, मूर्तिहरू, बाघको छाला, विभिन्न तरिका हेऱ्यो भने वास्तवमा हाम्रो हिस्ट्री झल्किने, कल्चर झल्किने, होइन, हाम्रो भूगोल झल्किने धेरै चिजहरू थिए। त्यसको त मूल्याङ्कनै कसरी गर्नु र त्यो बाहेक जुन चाहिँ हाम्रो सरकारी अभिलेख प्रणालीमा रहने चिजहरू छ त्यसको कति क्षति भयो, जस्तो हाम्रो कम्प्युटर भयो, यन्त्र उपकरणहरू भयो, जस्तो एक्सन पुरै क्षति भएको छ, हाम्रो कम्प्युटर कुनै सक्ला छैन, टिभीहरू कुनै हानिएको छ, अब त्यसपछि कुर्सी सिसाहरू पुरै फुटाइएको छ। त्यसले गर्दाखेरि यो मूल्याङ्कन गर्न केही समय लाग्छ। अब अस्ति सुरु गरिएको छ।
सुरु चाहिँ गरिसक्नु भएको छ।
यस्तो अघि 31 गते सचिवको बैठकबाट सबै मूल्याङ्कन गर्ने र अब त्यसलाई सुचारू सर्भिस रेस्टोरेसन गर्नलाई एक्सन बोलाउन भन्ने छ। त्यसको संयोजक चाहिँ प्रशासन महाशाखा प्रमुखमा भएको हुनाले मेरै संयोजनमा 6 जना कार्यदल गठन गरिएको छ। उहाँहरूले चाहिँ अब आजदेखि नै कार्यक्रम प्रारम्भ भएको छ र केही समय लाग्ला, 1-2 हप्ता त्यो सबै क्षति सङ्कलन गरेर जसको प्राप्त गर्न सकिन्छ। हामीले अब यो 2 हप्ताभित्र कति क्षति भयो भन्ने आकलन गर्न सकिन्छ।